यस कार्यक्रमका खास गरेर बेलबारी साहित्य विकास समितिले आयोजना गर्दै आइरहेको साहित्य श्रृङ्खला 2 कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुरा गरेर, धेरै भाषण गरेर पनि खासै कार्यक्रमको औचित्य रहँदैन। हामी कविता वाचन गर्न आएका हौँ र कवितातिरै प्रवेश गर्छु। खास गरेर यो केही समय अगाडि मेरो मुक्तक सङ्ग्रह मैले प्रकाशन गरेको थिएँ, नवशिला। भाइ बहिनीहरू हुनुहुन्छ, यति राम्रो कार्यक्रम आयोजना गरेको छ बेलबारी साहित्य विकास समितिले विद्यालयमा भाइ बहिनीहरूलाई नै लक्षित गरेर। यसले तपाईँहरूमा भएको प्रतिभालाई उजागर गर्ने काम गर्छ, तपाईँहरूलाई मोटिभेसन हुन्छ। तपाईँहरू केही लेख्नुहुन्छ, केही गुनगुनाउनुहुन्छ भने तपाईँहरू यसरी पोडियममा आएर आफूलाई निर्धक्कका साथ बोल्ने बानीको विकास गर्न सक्नुहुन्छ। यसका निमित्त पनि म बेलबारी साहित्य विकास समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम बेलबारी नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयमा यसै गरी पुगोस्, यसका लागि आयोजक टिम र बेलबारी साहित्य विकास समितिलाई शुभकामना दिन्छु। भाइ बहिनीहरूलाई सम्बोधन गर्छु। असल सोच जीवनभरि आमा भन्नुहुन्छ, गलत केलाई कठैबरी आमा भन्नुहुन्छ। असल सोच जीवनभरि आमा भन्नुहुन्छ, गलत केलाई कठैबरी आमा भन्नुहुन्छ। उद्धार गर दुखी मनलाई सेवा भावले तिमी, सजाउ सधैँ मनमा हरि आमा भन्नुहुन्छ। यसपछि म कविता सुनाउँछु। मलाई रमेश सरले मुक्तकै भन्नुभएको थियो, आज मलाई कविता सुनाउन मन लाग्यो। यो सान्दर्भिक पनि हुन्छ होला, असार भर्खरै सकिएको छ। कविताको नाम छ असार र यो कविताभित्रको पात्र मै हुँ र सम्पूर्ण यहाँभित्र जे छन् सबै सत्य कुराहरू मात्रै मैले लेखेको छु। कविताको नाम असार। मलाई थाहा छ छोरा, जेठ महिनामा मकै भाँचेपछि काले र हनुवा गोरु नारेर जोत्दै जाँदा लामा अनि तिखा मकैका ढोडहरूले काटेका तेरा खुट्टाका पैतालाहरू कति चर्याउँथे भन्ने कुरा। मलाई थाहा छ छोरा, जेठ महिनामा मकै भाँचेपछि काले र हनुवा गोरु नारेर जोत्दै जाँदा लामा अनि तिखा मकैका ढोडहरूले काटेका तेरा खुट्टाका पैतालाहरू कति चर्याउँथे भन्ने कुरा। हिलाम्मे खेतमा पाकेको भदै धान असार महिनाको टन्टलापुर घाममा तैँले देब्रे हातले काटेर एक एक मुठी आलीमा राखेर बिटो बनाउँदै आली आली घरको आँगनसम्म पुग्दा ती धानका नरुवाले पासेका तेरा पिँडुलाबाट चर चर बगेको रगतको अनुभव छ मलाई। मेरो बुवाले भन्दै हुनुहुन्छ मसँग। भदै धान काटेपछि त्यो नरुवा सहितको खेत जोत्दा हलोमा लागेको लुडीले, भदै धान काटेपछि त्यो नरुवा सहितको खेत जोत्दा हलोमा लागेको लुडीको गुजुल्टो फाल्दा करुवाले तेरो पैताला तासेको बिर्सेको छैन यो बाबुले, अनि बिर्सेको छैन। त्यही लुडी उचाल्दा गानो सरेर काले डाक्टरकोबाट झोल औषधि ल्याएर महिनौ खुवाएको तँलाई। छोरा छोरा, मैले 54 सालमा 3800 तिरेर बेलबारी हटियाबाट ल्याएका हलगोरुलाई तैँले जोत्न सिक्दै गर्दा असारको मध्यमा फाली लागेपछि झन्डै त्यस साल रोपाइ नभएको। याद छ मलाई, याद छ मलाई छोरा, मैले 54 सालमा 3800 तिरेर बेलबारी हटियाबाट ल्याएका हलगोरुलाई तैँले जोत्न सिक्दै गर्दा असारको मध्यमा फाली लागेपछि झन्डै त्यस साल रोपाइ नभएको र तैँले पनि बिर्सेको छैनस् होला त्यो क्षण। हप्तौँ दिन लागेको थियो मलाई माले गोरुको फाली लागेको खुट्टामा तातो तेल र बेसार लगाएर निको पार्नलाई। छोरा छोरा, मसँगै तैँले असारे तातो पानीमा दिनभर जोतिरहँदा हिलोले खाएर पाकेका औँलाहरूलाई बेलुकी गुहाली मुनि धुवाइएको धुवामा खुट्टा सेकाउँदै तेरी आमाले तेल लगाइदिएको सम्झना हराएको छैन आँखाबाट। कि बिर्सिस, कि बिर्सिस छोरा, म सम्झन्छु ती दिन अर्काको अदिया खेत जोतेरै भए पनि सबैभन्दा ठुलो धानको कुन्यु बनाएर मसँगै त पनि कुन्युको टुप्पोमा मखमली फुलको डाँठ गाडेर सहाइज सहाइज भनेर कराएको क्षण। अनि म गर्छु भन्दा भन्दै आँगनको अगाडि खलो तास्न तम्सँदै गर्दा फरुवाले तेरो पैतालो तासेपछि तेरी आमाले भूमिराज झार मिचेर मजेत्रोले पैताला बाँधिदिएपछि मलाई सन्च भो भनेको तैँले कहाँ बिर्सन्छु र म, कहाँ बिर्सन्छु र म छोरा, तेरी आमाले गाई दुहुँदै गर्दा खरेटो लिएर टुक्रुक्क बस्तिस गाईको खुट्टामा लागेको झिँगा धपाउन।
दुध दुहिसकेपछि चुलोको छेउमा बसेर कुँडेमा टाँसिएको कुराउनीको माम्री हेरिरहन्थिस् दुध नतातुन्जेलसम्म। छोरा, तँलाई याद छ, खमारको ढेकीमा माली गाईको दुध जमेर बनेको दही, चोयाको डालामा झुसी अनादी धानका चिउरा। तर छोरा, त परदेश गएसँगै, त परदेशीयसँगै भाँचिएको छ खेत अनि धमिरा लागेको छ हलो जुवा र पटाहामा। तेरो बुढो बाबुको शरीर जस्तै भएको छ बारी। तेरो बाबुको बुवाको बुढो शरीर जस्तै भएको छ बारी। हलगोरु बाउसे र रोपहार पाइँदैनन् छोरा। अचेल त चामल चिउरा र तेल पनि प्याकेटमा फल्न थालेको छ। तँलाई असाध्यै मनपर्ने त्यो दही जम्ने ठेकीमा कमिलाले फुल पारेको छ। हो छोरा, आज असार 15। हो छोरा, आज असार 15। तैँले तेरो छोरालाई पठाइदिएको फोटो देखिने मोबाइलमा तैँले त्यहाँ दही चिउरा खाएको तस्बिर देखेँ, खुसी लाग्यो। कम्तीमा सबै दिन बिर्से पनि आजको दिन त सम्झेको रहेछस्। हुन त छोरा, अर्को सालसम्ममा हामीलाई ठुलो जहाज चढाएर तेरो सपनाको सहर घुमाउँछु भन्दैछस्। हुन त छोरा, अर्को सालसम्म हामीलाई ठुलो जहाज चढाएर तेरो सपनाको सहर घुमाउँछु भन्दैछस्। तर छोरा, त्योभन्दा अगाडि एउटा इच्छा छ, यो बन्जर बनेको खेतमा तेरो उपस्थितिसँगै बेठी लगाएर ती बाउसे र रोपहारसँगै बसेर यस्तै असार 15मा दही चिउरा खाने। के यो सपना पुरा होला त? धन्यवाद।
हल्ला चल्यो। जताततै उसैको कुरा हुन थाल्यो। उता अमृता खाना खान खोजिसकेकी थिए। कसको नाचो बोकी भन्दिन, अब केटा कहाँ खोजौँ? तर कुन चाँडीले कुन चाहिँको आँखा फुटेको हुन्थ्यो र? अब यस्तै केटा खोजेर वा किनेरै भए पनि जिम्मा लगाउनै पर्ने भयो। आखिरी समाजमा हामी पनि त बाँच्नै पर्यो। बाबुका तिखा वचन सुनिए। बाबुको कुरा टुङ्गिन नपाउँदै आमा बाँसको छडी लिएर निर्दय पाराले बर्साउन थाल्थिन्। कसको नाचो ए बेस्या, किन बोल्दिनस् हँ? धेरै दिनको कुटाइ खाएपछि खानेकुरा पेटमा नअटेपछि एक दिन अमृता मूर्छा परी। जिउभरि निलडाम बसेको थियो, कुनै भाग खाली थिएन। गाउँका केही सज्जनहरू आएर सम्झाए, जे हुन भइगयो, अब कुटेर हुँदैन, अस्पताल लानुपर्छ। गाउँले र परिवार मिलेर अस्पताल लगे। डाक्टरले चेक गर्ने बेलासम्म निलडाम देखिसकेका थिए। सबैलाई बाहिर जान लगाए। अमृता बेहोसमै कराइरहेको थिए, म निर्दोष हुँ। अमृताको सबै टेस्ट सकियो। घर परिवार भने कसलाई जिम्मा दिने भन्ने कुराले पिरले चिन्तित देखिए। डाक्टरले बाहिर निस्केर भने, तपाईँहरूले यहाँ ल्याउन ढिलो गर्नुभयो, यिनको पाठेघरको क्यान्सर लास्ट स्टेजमा पुगिसकेको छ, केही दिन यिनलाई पालेर पुण्य कमाउनुहोला, धन्यवाद। यो चाहिँ भएकै घटना हो। बच्चाहरूलाई हामीले केही पनि उ नगरिकन होइन, यो एउटा अनुभव हो, जन्मजातै हामीले लिएर आएका हुन्छौँ। मूलत के भन्न चाहन्छु भने यसको टेस्ट हुनुपर्छ सानै गरी। अब अर्को मैले सकिहालेँ, रङ छ, सकिहाल्छु म। दोस्रो भयो।
सञ्चालक बेलबारी साहित्य विकास समितिको साहित्यिक श्रृङ्खला 2 अन्तर्गतको रचना वाचन कार्यक्रमलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु, किनकि 47 वर्ष पछाडि यो साहित्य श्रृङ्खला 2ले मलाई आफ्नो कविता लिएर यस्तो स्टेजमा उभ्याएको छ। यो मानेमा म धन्यवाद दिन चाहन्छु। यसको मतलब यसरी स्टेजमा उभिएर कविता वाचन गरेको यो मेरो पहिलो पटक हो। कविताको शीर्षक छ कर। कर कर भनेको यो टिपी। अब म यो मेरो कविता यहाँ वाचन गर्ने अनुमति चाहनुभन्दा पहिले बेलबारी मोरङ जिल्लामै साहित्य क्षेत्रमा अग्रणी स्थानको रूपमा चिनिन्छ र यहाँ ब्यासमा रहनुहुने साहित्य अनुरागी, साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ र कविता वाचनलाई समय पर्खिएर बस्नुभएका अन्य कवि र कवयित्रीहरू पनि हुनुहुन्छ, उहाँहरूको अगाडि मेरो कविताको रस, रङ, भाव नमिलेको हुनसक्छ। त्यसका लागि मैले अघि नै भनिसकेँ, यो 47 वर्षको पहिलो प्रयास हो। कविताको शीर्षक कर भनि नै हालेँ। 47 वर्षको कविता भएकोले चस्मा पनि लाउनै पर्यो। यसो तितो थियो, तितो थियो ज्वरोमा सिटामल खाइयो तैपनि, 3 दिनमै उत्रियो त्यो, तन्दुरुस्त भइयो त्यसपछि। कर्मा पर्दा लाग्थ्यो बिराममा किन दबाब भयो, वरदानै भो तितो त्यो थियो जागर चलाएर गयो। बन्द भएका नयन अनि जमेका भाव आए, कोरिए शब्द अनि भाव प्रस्फुटन भएर गए। पहिले लाग्यो फसादमा पर्यो के हुने हो अब, कोरिए शब्द पुरै आवाज उमङ्ग मान्यो जब। कसैको करले उसलाई जागर जगायो, जागरले नै उसलाई आज यहाँ उभ्यायो। कर सबै ठाउँमा सबैका लागि उस्तै हुँदैन, कर सबै ठाउँमा सबैका लागि उस्तै हुँदैन। कर उत्प्रेरणा पनि हो, सधैँभरि दबाब हुँदैन। धन्यवाद।
एकराज भट्टराईलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हवस्, धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। यस बेलबारी साहित्य प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा नमन भन्न चाहन्छु। मैले चाहिँ विशेष विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर मुक्तक ल्याएको छु केही, म वाचन गर्न चाहन्छु। सायद आफ्नो जीवनमा यो मुक्तकले भनेअनुसार लागू पनि गर्नुभयो भने पक्कै राम्रो हुनेछ है। पहिलो मुक्तक ल। राम्रा कुरा मात्र सिक्ने उमेरमा शिक्षाको रङ भर्नुपर्छ, जति सक्दो यो कुलतबाट धेरै पर पर सर्नुपर्छ। सुन्नुहोस्, राम्रा कुरा मात्र सिक्ने उमेरमा शिक्षाको रङ भर्नुपर्छ, जति सक्दो यो बेला कुलतबाट धेरै पर पर सर्नुपर्छ। सल्लाह सुझाव गलत पर्ला साथीभाइ गलत छानिएला, सल्लाह सुझाव गलत पर्ला साथीभाइ गलत छानिएला, त्यस्ता साथीको सङ्गतले जीवन जिन्दगी बिग्रेला, ख्याल गर्नुपर्छ। अर्को मुक्तक, बुबा आमाको सपनालाई कुल्चिनुहुन्न पाप लाग्छ, जिन्दगी मेरो मर्जी हो भन्ने सम्झिनुहुन्न पाप लाग्छ। बुबा आमाको सपनालाई कुल्चिनुहुन्न पाप लाग्छ, जिन्दगी मेरो मर्जी हो भन्ने सम्झिनुहुन्न पाप लाग्छ। तिम्रो मुहारमा हाँसो देख्न कैयौँ पटक रोएका छन्, तिम्रो मुहारमा हाँसो देख्न कैयौँ पटक रोएका छन्, बुझ्ने सन्तान हो तिमी, अझ रुन दिनुहुन्न पाप लाग्ला। अर्को मुक्तक, धेरै पढेर अब देशको सेवा गर्ने जिम्मा तिम्रो काँधमा छ, धेरै पढेर अब देशको सेवा गर्ने जिम्मा तिम्रो काँधमा छ, रित्तिएको यो देश युवा बनेर भर्ने जिम्मा तिम्रो काँधमा छ। नेपाल आमा रुँदा रुँदै थाकिसकिन् हेर अब त, नेपाल आमा रुँदा रुँदै थाकिसकिन् हेर अब त, कसरी हुन्छ हाँसो खुसी छर्ने जिम्मा तिम्रो काँधमा छ। अब अन्तिम मुक्तक, ए साथी, ए दिदीबहिनी, ए दाजुभाइ, जान्छु नभन न, सहन सक्दैन यो देशले तिम्रो बिदाई, जान्छु नभन न। ए साथी, ए दिदीबहिनी, ए दाजुभाइ, जान्छु नभन न, सहन सक्दैन यो देशले तिम्रो बिदाई, जान्छु नभन न। एक्लो छ यो देश अहिले तिम्रो साथको आशमा छ, एक्लो छ यो देश अहिले तिम्रो साथको आशमा छ, धेरै पढे लेखेपछि छोडेर यो देशलाई जान्छु नभन न, धेरै पढे लेखेपछि छोडेर यो देशलाई जान्छु नभन न। धन्यवाद।
निकिशा रानी पोखरेललाई आफ्नो रचना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै त्यस पछाडि हामी सबैकी प्रिय कवि बादल देवी चामलिङलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म निकिशा रानी पोखरेल। आज म यहाँ मेरो बाबा नवराज पोखरेलले लेख्नु भएको कुनै दुई मुक्तक तपाईँहरू सामु भन्न गइरहेको छु। शिक्षाले मात्र ज्ञान दिलाउने हो, भविष्य सफल अनि जिम्मी बनाउने हो। गर्यो भने परिश्रम नतिजा उत्कृष्ट आउँछ। गर्नुपर्छ मेहनत, यसैले काबिल बनाउने हो। गर्नुपर्छ मेहनत, यसैले काबिल बनाउने।